शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्चु बलोनसँगै रविन्द्र सुवेदीको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल जेठ 21 गते बिहिबार, नेपाल सम्बत 1146 जुन 4 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
रासोपा सभापति लामिछाने र भारतीय प्रधानमन्त्री मोदीबीच विकास कूटनीति केन्द्रित वार्ता, कनेक्टिभिटी र आर्थिक साझेदारीमा नयाँ सम्भावनाको ढोका खोल्ने अपेक्षा।
सरकारले गठन गरेको आयोगले न्यायाधीशदेखि संवैधानिक आयोगका पदाधिकारीसम्मको सम्पत्ति छानबिन नगर्ने, आयोगलाई विवरण नबुझाउने पूर्व न्यायाधीशहरूको अडान।
क्यान्सरका बिरामी किमोथेरापीको औषधि नपाएर समस्यामा, कालोबजारीमा निर्भर हुनुपर्दा चर्को मूल्य तिर्न बाध्य।
कुवेतको विमानस्थलमा इरानको ड्रोन आक्रमण, उडानहरू स्थगित, धेरै मानिस घाइते, विमानस्थलको संरचनामा क्षति।
र एसीसी प्रिमियर महिला प्रिमियर कपमा नेपालको विजयी सुरुवात, साफ महिला च्याम्पियनसिपमा भने सेमी फाइनलबाटै नेपाल बाहिरियो।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुक ढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने होइन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। भारतको औपचारिक भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच हिजो औपचारिक वार्ता भएको छ। दिल्लीस्थित प्रधानमन्त्री निवासमा करिब एक घण्टा लामो औपचारिक भेटवार्तामा दुवै पक्षले नेपाल भारत सम्बन्धलाई विकास कूटनीतिको नयाँ चरणमा अघि बढाउने, कनेक्टिभिटी विस्तार गर्ने तथा आपसी विश्वास र सहकार्यलाई अझ सुदृढ बनाउने विषयमा जोड़ दिएका छन्। भेटपछि प्रधानमन्त्री मोदीले लामिछानेसँगको छलफललाई सकारात्मक भन्दै साझा समृद्ध भविष्यका लागि सहकार्य गर्न आफू तयार रहेको बताउनु भएको छ। मोदीले भारतको छिमेकी पहिलो नीति अन्तर्गत नेपाललाई प्राथमिक साझेदारका रूपमा लिएको उल्लेख गर्दै द्विपक्षीय सम्बन्धलाई अझ उचाइमा पुर्याउने प्रतिबद्धता पनि दोहोर्याउनु भएको छ। यस्तै सभापति लामिछानेले प्रधानमन्त्री मोदीसँगको वार्ता फलदायी र दूरगामी भएको प्रतिक्रिया दिनुभएको छ। उहाँका अनुसार डिजिटल कनेक्टिभिटी, सांस्कृतिक सम्बन्ध, ऊर्जा, पर्यटन र व्यापारका क्षेत्रमा सहकार्य विस्तार गर्ने विषयमा छलफल भएको छ। छलफलमा सीमा समस्या, विकास प्राथमिकता, ऊर्जा, पर्यटन तथा कनेक्टिभिटी विस्तार जस्ता विषय उठेका छन्। भारतीय प्रधानमन्त्री मोदीले नेपालमा जलविद्युत, पर्यटन, धार्मिक सम्पदा लुम्बिनी, पशुपतिनाथ, मुक्तिनाथ तथा सीमापार कनेक्टिभिटीमा ठूलो सम्भावना रहेको उल्लेख गर्नुभएको छ। उहाँले नेपाललाई परियोजना प्राथमिकता तय गर्न आग्रह गर्दै तत्काल परिणाम दिने विकास परियोजनामा सहकार्य गर्न भारत तयार रहेको बताउनु भएको छ। जवाफमा लामिछानेले विकास कूटनीतिमा जोड़ दिनुभएको छ। लामिछानेले 25 फागुनमा मोदीसँग टेलिफोन कुराकानीमा पनि विकास कूटनीति नेपालको प्राथमिकतामा रहेको बताएकोमा त्यो स्मरण गर्दै दोहोर्याउनु भएको थियो। सभापति लामिछानेले विश्वको तेस्रो अर्थतन्त्र भारतबाट नेपालले विकासको लाभ लिन नसकेको उल्लेख गर्दै अब नेपालले विकासको लाभ लिने गरी सहकार्य चाहेको दोहोर्याउनु भएको थियो। जवाफमा मोदीले नेपालको विकास प्राथमिकता भारतको सहयोग रहँदै आएको भन्दै प्राथमिकताका आधारमा अघि बढ्न तयार रहेको बताउनु भएको थियो। यसैबीच सभापति लामिछानेले भारतीय प्रधानमन्त्रीसँग प्रतिनिधि मण्डलको उपस्थितिमै औपचारिक छलफल गर्नुभयो, तर एकान्त भेटवार्ता भने भएन। यता परराष्ट्र मन्त्री शिशिर खनाल शनिबारदेखि 3 दिने औपचारिक भ्रमणका लागि भारत जानुहुने भएको छ। सभापति लामिछाने र प्रधानमन्त्री मोदीको वार्तामा परराष्ट्र मन्त्री खनालको भ्रमणबारे चर्चा भएको थियो। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ।
बालेन्द्र शाह नेतृत्वको सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले सर्वोच्च, उच्च र जिल्ला अदालतका न्यायाधीश, संवैधानिक आयोगका पदाधिकारीहरू, सेनाका अधिकारीहरू र पहिलो पटक सांसद र मन्त्री भएका व्यक्तिहरूको सम्पत्ति छानबिन नगर्ने भएको छ। आयोगका सदस्य गणेश केसीले आयोगलाई प्राप्त टीओआर अनुसार पहिलो पटक सांसद र मन्त्री भएकाहरू, बहालवाला न्यायाधीशहरू, सैनिक अधिकारीहरू, संवैधानिक आयोगका पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने अधिकार नभएको बताउनुभयो। आयोगका सदस्य केसीका अनुसार राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति र पूर्व राजाको सम्पत्ति छानबिन पनि आयोगको कार्यक्षेत्रमा पर्दैन। उहाँले संवैधानिक आयोगका पूर्व अधिकारीहरू, पूर्व न्यायाधीशहरू र नेपाली सेनाबाट सेवानिवृत्त राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिका अधिकृतको सम्पत्ति छानबिन भने हुने बताउनुभयो। यस्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागमा कार्यरत राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिका अधिकृत र सोही तहबाट सेवानिवृत्त अधिकृतहरूको सम्पत्ति छानबिन हुनेछ। गत वैशाख 2 गते राजपत्रमा प्रकाशित सम्पत्ति छानबिन आयोग 2083 गठन तथा कार्य सम्पादन शर्तमा आयोगको कार्यक्षेत्रमा नपरेका अन्य पदाधिकारी वा कर्मचारीको हकमा उजुरी प्राप्त भए अनुसन्धानको लागि सम्बन्धित निकायमा लेखी पठाउने भनिएको छ। गत वैशाख 31 गते आयोगले जारी गरेको सार्वजनिक सूचनामा आयोगको कार्यक्षेत्रभित्र बहालवाला प्रधानमन्त्री, मन्त्री, पहिलोपटक सांसद भएकाहरू, अदालतका न्यायाधीश तथा सेनाका अधिकारीहरू सम्पत्ति छानबिनमा नपर्ने उल्लेख छ। आयोग स्रोतका अनुसार आयोगले उजुरी दिन सार्वजनिक सूचना निकालेपछि सार्वजनिक जिम्मेवारीमा रहेका विभिन्न व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्ने भन्दै उजुरी दिने क्रम ह्वात्तै बढेको छ। आर्थिक वर्ष 2062-63 देखि 81-82 सम्म सार्वजनिक पद धारण गरेका राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण संकलन तथा छानबिनलाई अगाडि बढाइएको छ। यसैबीच पूर्व न्यायाधीशहरूले आयोगलाई सम्पत्ति विवरण नबुझाउने भएका छन्। आयोगले सार्वजनिक सूचना निकालेपछि यस विषयमा पूर्व न्यायाधीशहरूले यही जेठ 17 गते आन्तरिक छलफल गरेका थिए। उनीहरूले आन्तरिक छलफलमा सम्पत्ति विवरण नबुझाउने निष्कर्षमा पुगेका हुन्। सरकारले आयोगको कार्यविधि बनाएको छ। कार्यविधि आयोगको वेबसाइटमा राखिएको छ। कार्यविधिमा कसको सम्पत्ति छानबिन गर्ने भन्ने लेखिएको छ। कार्यविधि अनुसार आयोगले तत्कालीन श्री 5 को सरकार र नेपाल सरकारका पूर्व प्रधानमन्त्री, पूर्व उपप्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व राज्य मन्त्री र पूर्व सहायक मन्त्रीहरूको सम्पत्ति छानबिन गर्नेछ। यसैगरी संविधान सभाका सदस्य, तत्कालीन संसदका सदस्य, प्रदेश सभाका सदस्य तथा पदाधिकारी, संवैधानिक निकायका पूर्व पदाधिकारी, पूर्व न्यायाधीशहरूको सम्पत्ति छानबिनको दायरामा पर्नेछ। को को छन् सम्पत्ति छानबिन आयोगको दायरा बाहिर शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारसँग प्रतिरोध र पार्टीभित्रको नियन्त्रण कायम राख्ने रणनीति आफूले अंगीकार गरेको स्पष्ट सन्देश दिनुभएको छ। सरकारसँग संघर्ष र पार्टीभित्र नियन्त्रण कायम राख्ने ओली नीतिले आगामी दिनमा संसद, सड़क र एमालेभित्र राजनैतिक तनाव बढ्ने संकेत देखिएको छ। जेनजी आन्दोलनमाथि भएको दमनसँग सम्बन्धित फौजदारी मुद्दाका आरोपी ओलीले सम्पत्ति विवरण बुझाउन अस्वीकार गर्दै राज्य संयन्त्रको नीति अवज्ञा गर्ने पोजिसन सुनाउनु भएको छ। साथै तत्काल नेतृत्व नछाड्ने अडान स्पष्ट रूपमै दोहोर्याएर उहाँले पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको माग उठाइरहेकाहरूलाई यस विषयमा अनावश्यक नअल्झिन सन्देश दिनुभएको छ। हालै सम्पन्न निर्वाचनमा पार्टीले अप्रत्याशित पराजय बेहोरेपछि पितृशोक, गिरफ्तारी, स्वास्थ्य अवस्था तथा पार्टीभित्रकै इतर समूहबाट नेतृत्व क्षमतामाथि प्रश्न उठिरहेका बेला सार्वजनिक गतिविधिबाट टाढा रहनुभएका ओली 3 महिनापछि हिजो सार्वजनिक मञ्चमा देखिनु भएको हो। पार्टीद्वारा आयोजित 2 दिने राष्ट्रिय कार्यशालामा सहभागी हुँदै उहाँले करिब 1.75 घण्टा लामो सम्बोधन गर्नुभएको थियो। आफ्नो मन्तव्यमा ओलीले पछिल्ला 3 महिनाका समसामयिक राजनैतिक घटनाक्रम, आफूप्रति सरकारको व्यवहार, प्रधानमन्त्रीको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्ति, पार्टीको आन्तरिक राजनीति तथा एमालेको भावी दिशा लगायतका विषयमा स्पष्ट धारणा प्रस्तुत गर्नुभएको छ। महाधिवेशनबाट विधिसम्मत रूपमा निर्वाचित अध्यक्षको संकटका बेला जिम्मेवारीबाट पन्छिन नमिल्ने बताउँदै ओलीले पार्टीभित्र पुनर्गठनको मुद्दा उठाएर आफ्नो राजीनामा माग्ने पक्षलाई नेतृत्व नछाड्ने स्पष्ट सन्देश दिनुभएको छ। यसैबीच एमाले उपमहासचिव योगेश भट्टराईले पद नछोड्ने अध्यक्ष केपी ओलीको भनाइप्रति कटाक्ष गर्नुभएको छ। संकटका बेला नेतृत्वले झोला फालेर हिँड्न नहुने भन्दै पद नछाड्ने सन्देश दिएका अध्यक्ष ओलीलाई उपमहासचिव भट्टराईले सामाजिक सञ्जाल मार्फत कटाक्ष गर्नुभएको हो। ओलीले पार्टीको संगठन विभागको आयोजनामा गरेको राष्ट्रिय कार्यशालामा संकटका बेला महाधिवेशनबाट चुनिएको नेतृत्वले जिम्मेवारीबाट भाग्न नमिल्ने बताउनु भएको थियो। 2059 सालमा जनकपुरमा सम्पन्न सातौं महाधिवेशनमा तत्कालीन महासचिव माधव नेपालले नेतृत्वमा दोहोरिने इच्छा व्यक्त गरेपछि नेता ओलीले एउटा रोचक कथासहित गरेको व्यङ्ग्य सामाजिक सञ्जालमा पोस्ट गर्दै भट्टराईले कटाक्ष गर्नुभएको। यद्यपि भट्टराईले त्यति बेला ओलीले नेपाललाई गरेको व्यङ्ग्यको सन्दर्भ भने उल्लेख गर्नुभएको छैन। आजको नयाँ पत्रिकामा समाचार छ।
फोक्सोको क्यान्सर भएर पाटन अस्पतालमा उपचार गराइरहेकी मिठू कुमारी सापकोटाको परिवारलाई गत मंगलबार अस्पतालका चिकित्सकहरूले कार्बोप्लाटिन औषधि लिएर आउन भने। किमोथेरापीका लागि चाहिने यो औषधिको बजारमा चरम अभाव छ। अधिकांश क्यान्सरको उपचारमा प्रयोग हुने कार्बोप्लाटिनको खोजीमा परिवारजन जुटे। मेरा जेठाजु र श्रीमानले कार्बोप्लाटिनको एक डोज पाउन धेरै संघर्ष गर्नु पर्यो। मिठू कुमारीकी बुहारी शोभा देवकोटाले सुनाइन्, धेरैसँग अनुनय विनय गर्नु पर्यो, बल्ल तल कुलेश्वरमा एक डोज औषधि पाइयो। मिठू कुमारीको परिवारले जस्तै हजारौं क्यान्सर रोगीका आफन्तले 3 महिना यता किमोथेरापी औषधिको एक डोज पाउन निकै संघर्ष गर्नु परिरहेको छ। अस्पतालका फार्मेसी र निजी फार्मेसीमा यो औषधि उपलब्ध छैन। कच्चा पदार्थको मूल्यमा भएको वृद्धिका कारण औषधि उत्पादकहरूले उत्पादन नै घटाएका छन्, औषधिको मूल्य बढाएका छन्। रिपोर्टिङका क्रममा भेटिएका क्यान्सर बिरामीका परिवारका सदस्यहरूले करिब 1400 पर्ने 150 mg को कार्बोप्लाटिन किन्दा 15,000 रुपियाँसम्म तिर्न बाध्य भएको बताएका छन्। यति चर्को मूल्य भएर पनि सहजै उपलब्ध हुँदैन। दिनमा 100 भन्दा धेरै बिरामी किमोथेरापीको लागि पुग्ने भरतपुर अस्पताल क्यान्सर अस्पतालकी नर्सिङ विभाग प्रमुख अनुपा थापाले बिरामीको परिवारले पाएको शास्ति सुनाउनुभयो। कति त बिरामी अस्पताल छाडेर औषधि किन्न भारतसम्म धाइरहेका छन्। 2072मा औषधि व्यवस्था विभागको सिफारिसमा सरकारले कार्बोप्लाटिन 150 mg को मूल्य 1393 रुपियाँ 87 पैसा तोकेको थियो। यस्तै 450 mg को यही औषधिको मूल्य 4130 रुपियाँ 77 पैसा तोकेको थियो। अक्सिलिप्लाटिन 50 मिलिग्रामको मूल्य 4035 रुपियाँ 8 पैसा रहेको थियो। सरकारले त्यस यता मूल्य समायोजन गरेको छैन। सहज रूपमा औषधि उपलब्ध गराउन कुनै विकल्प पनि सरकारले खोजेको छैन। सरकारले तोकेको पुरानै मूल्यमा औषधि ल्याएर बेच्न औषधि आपूर्तिकर्ताहरू तयार छैनन्। यसको सोझो मार क्यान्सरका बिरामी र उनीहरूका आफन्तले भोगिरहेका छन्। बजारमा कालोबजारी मौलाएको छ। पाटन अस्पतालमा भेटिएकी देवकोटाले संकटको समय मूल्य भन्दा पनि औषधि पाउनु नै ठूलो कुरा भएको बताउनु भएको छ। औषधि उत्पादक संघ नेपालका अध्यक्ष विप्लव अधिकारीका अनुसार यस्ता औषधि उत्पादन गर्ने महँगो प्रविधि नेपालमा छैन। उत्पादन मूल्य भन्दा बिक्री मूल्य कम भएकोले उत्पादकहरूले यस्ता औषधि नेपालभित्रै उत्पादन गर्न चासो देखाइरहेका छैनन्। वीर अस्पतालका वरिष्ठ क्यान्सर रोग विशेषज्ञ सन्ध्या चापागाईले जुनसुकै क्यान्सर विशेषज्ञसँग सोधे पनि क्यान्सर बिरामीबारे बताउने पीड़ाको कथा एउटै भएको सुनाउनुभयो। औषधि व्यवस्था विभागका अनुसार स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले क्यान्सर औषधिको आपूर्ति सहज बनाउन आपूर्तिकर्तासँग छलफल गरिरहेको छ। फार्मेसी र अस्पतालमा भेटिँदैन किमोथेरापीका औषधि, कालोबजारीमा निर्भर क्यान्सरका बिरामी शीर्षकमा कान्तिपुरमा समाचार छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहाले, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ। के हो?
ओ मन्दाई नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
त्यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न। सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको
साथ जीवनभरको।
पूर्वको मेची पश्चिमको महाकाली, डिसोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम।
डिस होम, खुशीको कनेक्सन।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौं। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर .com पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। सरकारले पूर्वाधार विकासमा सहजीकरण गर्ने गरी विद्यमान कानूनी र प्रक्रियागत जटिलता हटाउन सनसेट ल ल्याउने भएको छ। राष्ट्रिय योजना आयोगले 10 वर्षपछि स्वतः निष्क्रिय हुने तयारी हुने गरी तयार गरेको पूर्वाधार सहजीकरण विधेयक 2083 को प्रारम्भिक मस्यौदा कानून अर्थ प्रधानमन्त्री कार्यालयमा पठाउन लागि हो। माथिल्लो निकायमा छलफल र थपघट भएपछि मन्त्री परिषदबाट सैद्धान्तिक स्वीकृति हुन्छ। त्यसपछि संसद सचिवालयमा दर्ता भएर नियमित विधेयक झैं संसदीय प्रक्रिया पूरा गरेर ऐनका रूपमा आउँछ। राष्ट्रिय योजना आयोगका सदस्य एवं पूर्वाधार सहजीकरण विधेयक सुझाव समितिका संयोजक अर्जुन जङ थापाले बताउनु भएको छ। थापाका अनुसार पूर्वाधार सहजीकरण ऐन कुनै निश्चित परियोजनाको लागि नभई समग्र पूर्वाधार विकास, सड़क, रेल, सिंचाई, ऊर्जा, खानेपानी, ढलसहितमा आकर्षित हुनेछ। प्रक्रियागत झन्झटिलोका कारण समयमै काम सक्ने स्थिति भएन। त्यसैले पूर्वाधार विकास गर्दा आकर्षित हुने वन, निकुञ्ज, वातावरण, जग्गा प्राप्ति, गुठी, विद्युत, सार्वजनिक खरिद र स्थानीय सरकार सञ्चालन सहितका ऐनका केही दफा निलम्बन हुने गरी विधेयकको मस्यौदा बनाएका छौं, उहाँले भन्नुभयो। विधेयक संसदबाट पारित भएपछि राष्ट्रपतिबाट प्रमाणीकरण हुनुपर्छ। त्यसपछि राजपत्रमा प्रकाशित भएर ऐनको रूपमा लागू हुनेछ। पूर्व सचिव किशोर थापाले पूर्वाधार विकासमा छाता ऐन नरहेको र आकर्षित हुने दर्जनौं ऐन संशोधन गर्न लामो प्रक्रिया हुने भएकोले विशेष व्यवस्था गर्न सनसेट ऐन 10 वर्षपछि आफै निष्क्रिय हुने ल्याउन सकारात्मक रहेको बताउनुभयो। सरकारले ल्याउन लागेको सनसेट ल के हो शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाले वैकल्पिक विकास वित्त परिचालन विधेयक टुंग्याउने समय गुजारेको छ। राष्ट्रिय सभाले निर्धारित समयभित्र विधेयक पारित गर्नुपर्ने गाम्भीर्यतालाई नबुझ्दा जस्ताको तस्तै प्रतिनिधि सभामा फर्किने भएको हो। प्रतिनिधि सभामा 18 पुस 2082 उत्पत्ति भएको वैकल्पिक विकास वित्त परिचालन विधेयक 2000 उक्त विधेयक 7 जेठमा पारित भएर सन्देशसहित राष्ट्रिय सभामा पुगेको थियो। यो विधेयकलाई सभामुख डोलप्रसाद अर्यालले अर्थ सम्बन्धी विधेयकका रूपमा परिभाषित गरेर अगाडि बढाउनु भएको थियो। प्रतिनिधि सभामा मात्रै दर्ता हुने अर्थ सम्बन्धी विधेयक पारित गरेर प्रतिनिधि सभाले सन्देशसहित पठाएको 15 दिनभित्र राष्ट्रिय सभाले पारित गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। 7 जेठमा पारित भएर आएको विधेयकलाई राष्ट्रिय सभाले 22 जेठभित्र पारित गरिसक्नुपर्छ। त्यसका लागि मंगलबार 20 जेठमा प्रक्रिया लैजानु पर्थ्यो। सहमति नजुटेर अवरोध नै रहिरहेपछि अध्यक्ष नारायण प्रसाद दाहालले अगाडि बैठक नबढाउँदा नगरेको ठहरिने र त्यसले राष्ट्रिय सभाको भूमिकालाई कसरी हेरिएला, अहिलेको छवि धुमिल हुने हो कि भनेर चिन्ता व्यक्त गर्दै सहयोग गर्न पटक पटक अनुरोध गर्नुभएको थियो। तर दलहरूले अवरोध जारी राखेपछि 26 जेठसम्मका लागि राष्ट्रिय सभाको बैठक पनि स्थगित भएको छ। राष्ट्रिय सभाबाट पारित हुन सकेन वैकल्पिक वित्त परिचालन विधेयक। आजको नयाँ पत्रिकामा समाचार छ।
कांग्रेस सुदूरपश्चिम प्रदेश संसदीय दलभित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। मुख्यमन्त्री एवं संसदीय दलका नेता कमल बहादुर शाहलाई पदबाट हटाउने कसरतमा लागेका असन्तुष्ट पक्षका सांसदहरूले बुधबार दिउँसो बोलाइएको दलको बैठक बहिष्कार गरेका छन्। मुख्यमन्त्री शाहले दलको विवाद मिलाउन भन्दै बुधबार मुख्यमन्त्री निवासमा बैठक आह्वान गर्नुभएको थियो। तर दलको नेता फेरबदलको माग गर्दै मंगलबार लिखित निवेदन दिएका 8 जना बैठकमा अनुपस्थित भएका हुन्। मुख्यमन्त्री फेरबदलको अगुवाई गरिरहेका सांसद दिवान सिंह विष्टले आफूहरूले अविश्वासको प्रस्ताव दर्ता गरिसकेकोले उनले बोलाएको बैठकमा जानुको औचित्य नरहेको बताउनुभयो। सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेकोले मुख्यमन्त्री फेरबदलको माग गर्नु परेको हस्ताक्षरकर्ता सांसद मानबहादुर रावलले बताउनु भएको छ। मंगलबार रावलकै अध्यक्षतामा बसेको असन्तुष्ट पक्षको बैठकले दलको नेताको निर्वाचन माग गर्ने निर्णय गरेको थियो। सुल्झिएन कांग्रेस सुदूरपश्चिम संसदीय दलको विवाद, मुख्यमन्त्री शाहले बोलाएको बैठक असन्तुष्ट पक्षद्वारा बहिष्कार। नयाँ पत्रिकामा समाचार छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मन्त्रीपरिषद पुनर्गठन गर्दै नयाँ कार्यविभाजन गर्नुभएको छ। मुख्यमन्त्री आचार्यले संविधानको धारा 168 को उपधारा 9 बमोजिम प्रदेश प्रमुख समक्ष मन्त्रीपरिषद पुनर्गठनका लागि सिफारिश गरेको मुख्यमन्त्रीका प्रेस संयोजक दशरथ घिमिरेले बताउनुभयो। पुनर्गठित मन्त्री परिषदमा 5 जना नयाँ मन्त्रीलाई समावेश गरिएको छ। एमालेबाट 4 र जनता समाजवादी पार्टीबाट 1 जना मन्त्री नियुक्त गर्दै मन्त्रालयगत जिम्मेवारी समेत तोकिएको छ। पुनर्गठित मन्त्री परिषद अन्तर्गत एमालेबाट तुलसी प्रसाद चौधरीलाई कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, रामजी प्रसाद घिमिरेलाई स्वास्थ्य मन्त्रालय, रत्नबहादुर खत्रीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय तथा डिल्लीराज भूषाललाई ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको जिम्मेवारी दिइएको छ। यस्तै सत्ता साझेदार दलहरूबीच सरकारको नेतृत्व परिवर्तनसहित पुनर्गठनबारे छलफल चलिरहेका बेला मुख्यमन्त्री आचार्यले एमाले र जसपाबाट मन्त्रीहरू नियुक्त गर्नुभएको हो। नयाँ पत्रिकामा समाचार छ।
नेपाल सरकारले आगामी आर्थिक वर्ष 2083-84 को आर्थिक विधेयक मार्फत विद्युतीय सवारी साधन इभीको कर संरचनामा ठूलो हेरफेर गरेको छ। जेठ 15 गते अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा प्रस्तुत गरेको विधेयकले विद्युतीय गाड़ीको कर संरचना फेरबदल गरेको हो। इभीमा यसअघि लगाउँदै आएको अन्तशुल्क पूर्ण रूपमा हटाएको सरकारले आर्थिक विधेयक मार्फत नयाँ स्वच्छ पूर्वाधार लगानी शुल्क थप गरेको छ। यसअघि इभीका निजी, व्यावसायिक तथा ढुवानीका सवारीमा 2.5 देखि 50% सम्म अन्तशुल्क लाग्दै आएको थियो। विशेष गरी 50 देखि 300 किलोवाटसम्मका इभीमा क्षमताका आधारमा 5 देखि 50% सम्म अन्तशुल्क लाग्ने गरेकोमा अब सबै प्रकारका इभीमा अन्तशुल्क लाग्ने छैन। अन्तशुल्क हटाइए पनि नयाँ थपिएको स्वच्छ पूर्वाधार लगानी शुल्कले इभीको समग्र करलाई पहिलेको तुलनामा केही बढाएको छ। आजको अन्नपूर्ण पोस्टमा समाचार छ।
नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गका लागि जापान सरकारसँग थप ऋण सम्झौता गरिएको छ। जापानको 16 अर्ब रुपियाँ सहुलियत पूर्ण ऋणमा यसको निर्माण थालिएको थियो। उक्त रकम अपुग भएपछि 5.5 अर्ब रुपियाँ थप ऋणको सम्झौता गरिएको हो। अतिरिक्त सहायता सम्बन्धी नोट आदान प्रदानमा नेपाल सरकारका तर्फबाट अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्याय र जापान सरकारका तर्फबाट नेपालका लागि जापानी राजदूत माएडा तोरुले बुधबार हिजो हस्ताक्षर गरे। ऋण सम्झौतामा भने नेपाल सरकारका तर्फबाट अर्थ मन्त्रालयको वैदेशिक सहायता समन्वय महाशाखा प्रमुख धनीराम शर्मा र जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका नेपाल कार्यालय प्रमुख मात्सुजाकी मिजुकीले हस्ताक्षर गरेका छन्। आजको कान्तिपुर दैनिकमा समाचार छ। नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
मोबाइल नम्बर परिवर्तन भएमा वित्तीय सेवा प्रदायकलाई समयमै जानकारी गराउन नभुलौं। बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ र भुक्तानी सेवा प्रदायकले प्रदान गर्ने वालेट जस्ता सेवाहरू तपाईले दर्ता गराउनु भएको मोबाइल नम्बर वा इमेलसँग आबद्ध गरिएका हुन्छन्, जसमा तपाईको खाता सम्बन्धी महत्वपूर्ण विवरणहरू जोडिएका हुन्छन्। त्यसैले कुनै पनि कारणवश तपाईको मोबाइल नम्बर वा इमेल ठेगाना परिवर्तन भएको अवस्थामा सम्बन्धित वित्तीय सेवा प्रदायकलाई जानकारी गराउनु पर्दछ। आफ्नो मोबाइल फोन हराएको, चोरी भएको वा नम्बर परिवर्तन भएको अवस्थामा सोको जानकारी सम्बन्धित वित्तीय सेवा प्रदायकलाई समयमै नगराए तपाईको खाता सम्बन्धी महत्वपूर्ण विवरणमा अनधिकृत व्यक्तिको पहुँच पुग्ने जोखिम रहन्छ। तसर्थ जुनसुकै कारणले आफ्नो मोबाइल नम्बर परिवर्तन भएमा यथाशीघ्र सम्बन्धित वित्तीय सेवा प्रदायकलाई जानकारी गराउनुहोस् र आफ्ना महत्वपूर्ण वित्तीय विवरणहरू सुरक्षित राख्नुहोस्। मोबाइल मार्फत वित्तीय सेवा प्रयोग गर्दा आफ्नै नाममा दर्ता भएको सिम कार्ड र आधिकारिक एप्लिकेसन मात्र प्रयोग गरौं। नेपाल राष्ट्र बैंक, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। फोन नम्बर 01 57 19 605। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np।
सामाजिक सञ्जालको अधिक प्रयोगले व्यक्तिमा एक्लोपन, परिवारमा अविश्वास र कलहका साथै समाजमा नकारात्मक प्रभाव पार्न थालेको छ।
गलत एवं भ्रमपूर्ण सामग्रीका साथै अश्लील र नकारात्मक सामग्री पोस्ट र सेयर नगरौं।
सामाजिक सञ्जाललाई नयाँ प्रविधि र विषयवस्तुको जानकारी लिने तथा अध्ययन अनुसन्धान गर्ने माध्यमको रूपमा सदुपयोग गरौं।
अरूको अश्लील फोटो तथा भिडियो खिचेर अपलोड गर्ने, द्वन्द्व बढाउने, हिंसा फैलाउने र चरित्र हत्या गर्ने सामग्रीहरू नराखौं।
अरूलाई होच्याउने, नीच देखाउने तथा तथ्य बङ्ग्याई चरित्र हत्या गर्ने जस्ता कार्य दण्डनीय हुन्छ।
यस्ता कार्य गर्नेलाई विद्युतीय कारोबार ऐन अनुसार साइबर अपराधमा कानूनी कारबाही हुन्छ।
सचेत बनौ।
सामाजिक सञ्जाललाई सद्भाव, सकारात्मक विचार र प्रेरणा फैलाउने माध्यम बनाऊ।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। सरकारले वैदेशिक रोजगारीबाट अर्थात् विदेशबाट फर्किने नेपाली नागरिक, गैर आवासीय नेपाली तथा विदेशी यात्रुले आफ्नो साथमा ल्याउन लैजान पाउने निजी प्रयोजनका वस्तु सम्बन्धी नयाँ व्यवस्था सार्वजनिक गरेको छ। अर्थ मन्त्रालयले नेपाल राजपत्रमा सूचना प्रकाशित गर्दै 15 जेठदेखि लागू हुने गरी भन्सार सुविधाको विस्तृत व्यवस्था सार्वजनिक गरेको हो। नयाँ व्यवस्था अनुसार नेपालमा स्थायी बसोबास गर्ने नेपाली नागरिक विदेशबाट फर्किँदा व्यक्तिगत प्रयोगका लागि ल्याउने विभिन्न वस्तुमा पूर्ण भन्सार छुट पाउनेछन्। नयाँ पत्रिकामा समाचार छ।
आकर्षक तलब र सुविधाको प्रलोभनमा परी कामको सिलसिलामा भारत पुगेका महोत्तरीका 16 जना नेपाली बन्धक बनेका छन्। महोत्तरीको बर्दिवास नगरपालिका 14 स्थित एकीकृत नमुना मुसहर बस्तीका बालबालिका सहित एकै परिवारका सदस्यहरू भारतको हरियाणामा बन्धक बनेका हुन्। बन्धकमा परेका मध्येका एक किरण सदाले टेलिफोन मार्फत आफूहरूलाई पाउनुपर्ने ज्याला नदी डर त्रास देखाई यातना दिएर बन्धक बनाएको जानकारी दिएकी छन्। पीड़ितहरूलाई कुटपिट गर्दै यातना दिएका फोटो र भिडियो समेत नेपालमा रहेका परिवारजनले प्राप्त गरेका छन्। आफ्ना परिवारजनलाई सकुशल उद्धार गरी दोषीलाई कड़ा कार्यवाही गर्न माग गर्दै पीड़ित परिवारले इलाका प्रहरी कार्यालय बर्दिवास मार्फत भारतको नयाँ दिल्ली स्थित नेपाली दूतावासमा निवेदन दिएका छन्। मुसहर बस्तीका 16 जना भारतमा बन्धक। अन्नपूर्ण पोस्टमा समाचार छ।
चिया निकासीमा भारतीय पक्षबाट पटक पटक कडाई हुँदा त्यसको प्रत्यक्ष असर नेपाली साना किसानसम्म पर्ने गरेको छ। पछिल्लो पटक मे 1 देखि भारतले कडाई गरेपछि 19 दिनसम्म निकासी ठप्प भएको नेपाली चिया अहिले भारतका मुख्य शहरमा गए पनि गोदाममै थन्किएको छ। यसपटक सिलिगुडी, कोलकाता लगायतका शहरमा रहेका गोदाम वेयर हाउसमा 2 लाख किलोभन्दा बढी नेपाली चिया थन्किएको चिया व्यवसायीले बताएका छन्। गोर्खापत्रमा समाचार छ।
11 वर्ष अघि मारिएका छोराको न्यायको लागि 15औं पटकसम्म सर्वोच्च अदालत धाउँदा समेत सुनवाई नभएपछि 76 वर्षीय विष्णु कुमारी पाण्डेले निराश भएर भनेकी थिइन्, न्याय पाउँछु भने मसँग बचेको कानको सानो मुन्द्री पनि बेच्छु। प्रत्येक महिना पोखरादेखि काठमाडौँसम्म धाउँदा खल्ती रित्तिसकेको थियो। कान पनि राम्रोसँग नसुन्ने उहाँसँग बोल्न जो कोही हिचकिचाउँथे, त्यसैले न्याय पाउने हो भने मुन्द्री समेत बेच्न तयार रहेको उहाँले एक महिना अघि बताउनु भएको थियो। सर्वोच्च अदालतले बुधबार उहाँलाई न्याय दिएको छ। मुन्द्री पनि बेच्नु परेन। न्यायाधीश टंक प्रसाद ढुङ्गाना र मेघराज पोखरेलको इजलासले कास्कीको तुलसी घाटमा 5 फागुन 2071 भएको सूर्यबहादुर पाण्डेको हत्यामा संलग्न रामचन्द्र मानन्दरलाई 12 वर्ष कैद सजाय सदर र सफाई पाएका दुई आरोपित 26 वर्षीय माइला भन्ने बुद्ध श्रेष्ठ र 41 वर्षीय ध्रुव मानन्दरलाई दोषी ठहर गरेको छ। अन्तत विष्णु कुमारीले पाइन् न्याय शीर्षकमा कान्तिपुरमा समाचार छ।
नेपाल जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा भएको आज जेठ 21 गते 2 दशक पूरा हुँदैछ। पुनर्स्थापित प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्वको प्रस्ताव पारित गरी 2063 जेठ 21 गते नेपाल जातीय छुवाछुत मुक्त घोषणा भएको थियो। जेठ 21 गतेलाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसका रूपमा मनाउने गरिन्छ। नेपालीलाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको 2 दशक पूरा हुँदा पनि नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको 2 दशक पूरा हुँदा पनि दलितमाथिको भेदभाव घट्न सकेको छैन। गोर्खापत्रमा समाचार छ।
प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले पुष मसान्तसम्म 18 महिना नागेका मुद्दालाई शून्यमा झार्ने लक्ष्यसहित कार्य सम्पादन गर्न उच्च अदालतका मुख्य न्यायाधीशलाई निर्देशन दिनुभएको छ। मुख्य न्यायाधीश तथा सो जिम्मेवारीमा कार्यरत न्यायाधीशलाई 21 बुँदे निर्देशन जारी गर्दै प्रधान न्यायाधीश शर्माले चालू आर्थिक वर्षभित्र 2 वर्ष नागेका मुद्दा शून्यमा ल्याउन निर्देशन दिनुभएको छ। गोर्खापत्रमा समाचार छ।
र मुलुकमा सवारी साधनको संख्यामा तीव्र वृद्धि भइरहेको छ। आर्थिक वर्ष 2082-83 को फागुन मसान्तसम्म आइपुग्दा देशभर कुल 62 लाखभन्दा बढी सवारी साधन दर्ता भएका छन्। आजको कारोबार दैनिकमा समाचार प्रकाशित छ।
अब अन्तर्राष्ट्रिय समाचार। इरान र संयुक्त राज्य अमेरिका बीच बढ्दो सैन्य तनावका बीच बुधबार कुवेत अन्तर्राष्ट्रिय विमानस्थलमा इरानी ड्रोन आक्रमण भएपछि व्यापारिक उडानहरू तत्कालको लागि स्थगित गरिएको छ। यस घटनामा धेरै मानिस घाइते भएका छन् र विमानस्थल संरचनामा गम्भीर क्षति पुगेको कुवेतले जनाएको छ। कुवेतको रक्षा मन्त्रालयका प्रवक्ता ब्रिगेडियर जनरल साउद अब्दुल जिज अल ओतैबीका अनुसार धेरै शत्रुतापूर्ण ड्रोनले विमानस्थलको यात्रु भवनलाई लक्षित गरी आक्रमण भएको थियो। आक्रमणपछि भवनमा ठूलो क्षति पुगेको र धेरै मानिसहरू घाइते भएको पुष्टि गरिएको छ। इरानसँगको युद्धका कारण अस्थायी रूपमा बन्द रहेको विमानस्थल हालै 1 जुनमा मात्र पुनः सञ्चालनमा आएको थियो। यो आक्रमण इरान र अमेरिका बीच पछिल्ला दिनमा क्षेप्यास्त्र र ड्रोन आक्रमणहरू आदान प्रदान भइरहेको समयमा भएको हो। मंगलबार राति अमेरिकी सेनाले कुवेत र बहराइनमा इरानी क्षेप्यास्त्र आक्रमणको जवाफस्वरूप इरानी सैन्य संरचनामा प्रहार गरेको बताएको थियो।
अब खेल समाचार। नेपालले एसीसी महिला प्रिमियर कपमा बुधबार हिजो कतारलाई 8 विकेटले हराएको छ। मलेसियामा भएको खेलमा नेपाली महिला टोलीले बलिङ र ब्याटिङमा उत्कृष्ट प्रदर्शन गर्दै 2 अङ्क जोडेको हो। टस हारेर ब्याटिङ गरेको कतारले 16.5 ओभरमा सबै विकेट गुमाउँदै 76 रन बनाएको थियो। प्रत्युत्तरमा नेपालले 10.5 ओभरमा 2 विकेट गुमाएर जित निकाल्यो। यसैबीच साबिक विजेता बंगलादेश लगातार तेस्रो पटक दक्षिण एसियाली महिला फुटबल साफ च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। भारतको गोवा स्थित नेहरू रंगशालामा हिजो भएको सेमी फाइनलमा बंगलादेशले नेपाललाई 2-1 गोलले हराउँदै अन्तिम 2मा स्थान सुरक्षित गरेको हो। सन् 2022 यता बंगलादेशले साफ च्याम्पियनसिपमा उपाधि दावेदारी दिइरहेको छ। हामी नेपाल परिवेशको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
रास्वपा सभापति लामिछाने र भारतीय प्रधानमन्त्री मोदीबीच विकास कूटनीति केन्द्रित वार्ता, कनेक्टिभिटी र आर्थिक साझेदारीमा नयाँ सम्भावनाको ढोका खुल्ने अपेक्षा।
सरकारले गठन गरेको आयोगले न्यायाधीशदेखि संवैधानिक आयोगका पदाधिकारीसम्मको सम्पत्ति छानबिन नगर्ने, आयोगलाई विवरण नबुझाउने पूर्व न्यायाधीशहरूको अडान।
क्यान्सरका बिरामी किमोथेरापीको औषधि नपाएर समस्यामा, कालोबजारीमा निर्भर हुनुपर्दा चर्को मूल्य तिर्न बाध्य।
कुवेतको विमानस्थलमा इरानको ड्रोन आक्रमण, उडानहरू स्थगित, धेरै मानिस घाइते, विमानस्थलको संरचनामा क्षति।
र एसीसी महिला प्रिमियर कपमा नेपालको विजयी शुरूआत, साफ महिला च्याम्पियनसिपमा भने सेमी फाइनलबाटै नेपाल बाहिरियो।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र रविन्द्र विदा हुन्छौं। नमस्कार।